लागि चाहिँ त्यो जुन हामीले पर्सि एउटा प्रोग्राम गर्ने भनेको थियौँ, त्यो प्रोग्रामको डेट फिक्स भएको छ र अनि त्यो कार्यक्रमको लागि चिफ गेस्ट ताइक्वान्डोको इन्टरनेसनल रेफ्री, इन्टरनेसनल इन्स्ट्रक्टर, जसले चाहिँ विश्वको जुनसुकै कुनामा गएर क्लब खेल्न पाउने आधिकारिक लाइसेन्स पाउनु भएको छ र अन्तर्राष्ट्रिय गेमहरूमा चाहिँ निर्णायकको भूमिका पनि निभाउने गुरु हुनुहुन्छ। उहाँले सन् 2005मा दार्जिलिङमा एउटा गेम अर्गनाइज गर्नुभएको थियो। त्यो गेममा चाहिँ हामीलाई पनि इन्भाइट गर्नुभएको थियो। हामी पनि नेपालको तर्फबाट प्रतिनिधित्व गरेर गेम खेल्न गएको थियौँ। त्यो बेलामा मैले दुईवटा थर्ड मेडल जितेको थिएँ। कोरियामा गएर चाहिँ गोल्ड मेडल जितेको थिएँ, इन्टरनेसनल लेभलको मेडल। र त्योभन्दा अगाडि चाहिँ 2005मा, आजभन्दा 20 इयर्स अगो, 20 वर्ष अगाडि, कति त जन्मिनु पनि भएको छैन मैले मेडल पाउँदाखेरि। हजुर बसिबस्नुहोस्, स्याड नहुनुहोस्, टक्क बसिबस्नुहोस्, पल्टी बस्नुहोस्, स्लोमा टक्क आनन्दले बस्नुहोस्, हात खुट्टा नचलाउनुहोस्, टक्क मिलेर बस्नुहोस्, पुरा सुन्नुहोस् मात्रै। आजभन्दा 20 वर्ष अगाडि मैले दुईवटा मेडल जितेको थिएँ, तामाको मेडल, ताम्र मेडल, थर्ड मेडल है, दुईवटा थर्ड, एउटा पुम्सीमा एउटा फाइटमा। मेरो वेट भनेको पहिलादेखि पिन वेट भन्छ, अन्डर 54 केजी। जुन वेटमा चाहिँ धेरै मान्छे हुन्छन् र त्यो गेममा खेल्नको लागि एकदम फास्ट किक हुनुपर्छ र धेरै कम्पिटिसन गर्नुपर्ने हुन्छ, धेरै मान्छेहरू त्यो वेटमा हुन्छन् पिन वेट। अनि त्यो वेटमा मैले थर्ड मेडल पनि जितेको थिएँ र यसै गरी पुम्सेमा हामीले कोरियो पुम्से देखाएको थियौँ, त्यो टाइममा थर्ड मेडल, कोरियो पुम्सेमा पनि थर्ड मेडल मैले जितेको थिएँ। त्यो टाइमको गुरु चाहिँ अब अहिले घुम्दै फिर्दै घुम्दै फिर्दै नेपाल आइपुग्नु भएको छ, जसले त्यहाँ कार्यक्रमहरूको लागि म भेट्छु। भाइले त्यो जितेको मेडलहरूको बारेमा भाइले मेडलमा लेखिरहेको हुन्छ, मैले त्यो हेर्दाखेरि खुसी लाग्छ। 20 वर्षपछिको समय फर्केको छ, त्यो कार्यक्रममा म आउँछु भन्नुभएको छ। त्यो हामीले कार्यक्रम गर्दैछौँ, तर त्यसलाई त्यसरी नलिकन यहाँ आउनुहोस् त गुरुहरू, यहाँदेखि बनाउनु त। कार्यक्रममा चाहिँ अब हामीले गर्न लागेको कार्यक्रम भनेको चाहिँ परालको गुन्द्री बन्ने कार्यक्रम, म्याट है। अब खेल्ने म्याटको दुःख छ हामीलाई, परालकै म्याट चाहिँ अब यो के हुन थाल्यो भने संसार अब फेरि विकासबाट फेरि लाग्थ्यो भने अब चामलको भात खान पाएन भने त्यो मान्छेहरू अब हाम्रो घरमा चामल छैन भन्थ्यो। अब अहिले ढिँडो खायो भने स्ट्यान्डर्ड हुने थियो। गुन्द्री बन्ने, त्यस्तो बन्ने चिजहरू भनेर चाहिँ तपाईँहरूले सिक्नुपर्छ। तपाईँहरू हिजोको दिनमा गाउँमा हुर्किनु भएको छैन, सहरमा आउनु भएको छ। सहरमा पनि अब अर्ध सहर, सहर भने के सहर, फेसिलिटी राम्रो छैन, गाडीको सुविधा छैन, के छैन, गाह्रो छ। यही तेक्वान्दो गेमको लागि नि यस्तोमा खेल्नु परेको छ, म्याट छैन, केही छैन होइन। एउटा राम्रो हल बनाएर हलमा खेल्नुपर्ने अवस्थाको सिर्जना भएको बच्चाहरू यस्तोमा बस्नु परेको छ। मलाई पनि यो चाहिँ फाइदा छ भाइ, होइन, त्यसोमा चाहिँ बसेर भन्छु। र त्यो गुन्द्री बन्ने कार्यक्रमको प्रमुख अतिथि भनेर मान्छेहरूले नेपालीको कल्चर सिक्न थाले, नेपालीहरूले चाहिँ बिर्सिन थाले। म पनि नेपाली भएको कारणले गर्दा उक्त कार्यक्रममा म आउँछु भनेर आज उहाँले एउटा फेसबुकमा स्ट्याटस र फोटोहरू र त्यसै गरी युट्युब भिडियो पनि उहाँको आएको छ। अनि उहाँ कलाकार पनि हो, हलिउडमा चाहिँ नि एक्सन फिल्महरू खेल्नुहुन्छ। अनि त्यसपछि मेडलहरू पनि जित्नु भएको छ र त्यसै गरी तेक्वान्दोको विकासको लागि सधैँ लाग्ने गुरु हो। र उहाँ गुरुसँग तपाईँहरूले चाहिँ पर्सिको कार्यक्रममा त्यो कसरी बन्ने भनेर थोरै आइडिया लिनु पनि पर्यो र गुरुसँग नजिक भएर कुरा गरेर उहाँसँग बसेको फोटोहरू, उहाँसँग बसेका भिडियोहरू तपाईँहरूको लागि चाहिँ पछिको लागि एउटा तेक्वान्दो खेलाडी हो म भनेर एउटा अन्तर्राष्ट्रिय रेफ्रीले, एउटा अन्तर्राष्ट्रिय इन्स्ट्रक्टरले तपाईँहरूसँग दिएको टाइम चाहिँ एकदमै महत्त्वपूर्ण टाइम हुन्छ भन्नको लागि त्यो कार्यक्रममा सहभागी हुनुहोला। र कार्यक्रममा सहभागी हुने खेलाडी अब आउने शनिबारबाट नेक्स्ट शनिबार 29 गते शनिबार प्रोग्राम गर्छौँ। अनि त्यो शनिबार चाहिँ हामीले मेडल पनि बाँड्छौँ, सर्टिफिकेट पनि बाँड्छौँ। र त्यो मेडल सर्टिफिकेटको लागि चाहिँ सबैले एक एकवटा पासपोर्ट साइजको फोटो चाहिँ जति छिटो चाँडो मलाई उपलब्ध गराइदिनु होला। त्यो सर्टिफिकेटमा फोटो टाँसेर अनि गुरुले पनि साइन गर्नुहुन्छ। त्यहाँनिर इन्टरनेसनल इन्स्ट्रक्टर गुरु भनेर, रेफ्री गुरु भनेर उहाँको पनि हस्ताक्षर हुन्छ, उहाँलाई चिफ गेस्ट भनेर राखिन्छ। गुरुको हस्ताक्षर भयो भने तपाईँहरूको लागि पनि एउटा मलाई अन्तर्राष्ट्रिय रेफ्रीले साइन गरेर दिनुभयो भन्ने कुरा हुन्छ। त्यो छापिएको चिजहरू तपाईँको लागि फ्री तेक्वान्दो खेल्ने भाइ बहिनीहरूको लागि महत्त्वपूर्ण हुनसक्छ भन्ने कुरा भयो। डेमोन्स्ट्रेसन पनि गर्छौँ, त्यो दिन डेमोन्स्ट्रेसन पनि गर्छौँ। हामीले काठहरू ल्याएर हाल्छौँ, पुम्से देखाउँछौँ, के गर्न सक्नुहुन्छ हजुरहरूले त्यो कार्यक्रममा चाहिँ नि आफ्नो ट्यालेन्ट सो गर्नुहोला। अब कोही डान्स गर्ने राम्रो डान्स पनि गर्नुहुन्छ तपाईँहरू, कोही राम्रो डान्स गर्ने हुनुहुन्छ भनेदेखि डान्स पनि हजुरहरूले गुरुसँग नजिक भएर गुरुसँग केही कुराहरू गर्नुपर्छ, कुराहरू गर्ने र अनि के हो त गुरु तपाईँ।
दिइरहेको छ, पुग्छ पनि। र भोलि तपाईँहरू पनि एउटा कलाकार हो, तपाईँहरू सबैजना कलाकार हो। के कलाकार हो? मार्सल आर्ट, मार्सल आर्टको खेलाडी। मार्सल आर्ट भनेको हातको कलाबाट विभिन्न किसिमबाट देखाउने, उडेर किक हान्ने, बुडेर किक हान्ने, कसरी किक हान्ने, किक हान्ने कलाकार हो तपाईँहरू। त्यस कारणले जसले राम्रो पर्फर्मेन्स गर्छ, जसले राम्रो प्र्याक्टिस गर्छ, उसको राम्रो हुन्छ। जसले प्र्याक्टिस गर्दैन मेरो जस्तै भुँडी हुन्छ अनि भ्यात्त हुन्छ, उफ्रिने गर्न सक्दैन, ब्याक किक हान्नु हुने छैन, साइड किक हान्ने छैन, टर्निङ किक हान्ने छैन, पटक्कै हुँदैन। 9 दिन गरेन नौलो, 20 दिन गरेन बिर्स्यो है, त्यो हुन्छ। मैले 27-28 वर्ष तेक्वान्दो खेलेँ, तर 2-3 वर्ष चाहिँ एकदमै तपाईँहरू जस्तै मिहिनेत गरेर खेलेँ। त्यसपछि अल्छी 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 गरेर बिस्तारै बिस्तारै 25 गते प्रोग्राम हुन्छ। सहभागी हुन चाहनेहरूले मलाई फोटो दिनु पर्यो र कार्यक्रममा उपस्थित हुनु पर्यो। अब उपस्थित हुन मन नलाग्नेहरूले टाटा बाई बाई भन्नु पर्यो, नो प्रब्लम।